हुन्छ, सबलाई जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ है त। मैले बोलेको सुनिरहनु भएको छ? हुन्छ, म प्रार्थना गर्छु। प्रभु धन्यवाद, तपाईँ जीवित रहनुको परमेश्वर हुनुहुन्छ। अनि यो मिटिङ हामी सुरु गर्न गइरहेका छौँ आजको क्लास। अनि हामी जति पनि कुराहरू हामी अध्ययन गर्नेछौँ, सिक्नेछौँ, प्रभु तपाईँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहोस्। सिकेको कुरा जीवनमा लागू गर्नलाई प्रभु तपाईँले सहायता दिनुहोस्। सिकाउनु हुने गुरुबाको साथमा तपाईँ हुनुहोस् भनी प्रार्थना गर्छु। अनि जतिजना आउनु बाँकी छ उहाँहरूलाई पनि आउनुको लागि प्रभु तपाईँले सहायता दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।
आमेन।
ल अलि यता बस भाइ।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी निरन्तर अगुवापनको तालिममा छौँ। हामीले विगतका दिनहरूमा तीनवटा सेसनमा के के को विषयमा हेऱ्यौँ, याद छ हजुरहरूलाई? सिमन त माथि रहेछ त, कहाँ हो? जय मसीह।
म यता हिरो दाइको।
कृष्णको घरमा हो सबैजना हो?
ए किशोर दाइको घर। किशोर दाइको।
आवाज चाहिँ अलिक ठुलो बनाउनु।
ल ल ठिक छ,
कहाँ हुँदैछ तपाईँ?
ल ल हुन्छ है। हामीले अगुवापनको विषयमा हेर्दै थियौँ, एउटा अगुवाको हृदय कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी हेर्दै थियौँ भनेदेखि आजको पाठ चाहिँ हाम्रो पाठ 5 हो। अनि यसमा चाहिँ अगुवा र मनोवृत्ति भन्ने विषयमा है, अगुवा र मनोवृत्ति, अगुवाको मनोवृत्ति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामी हेर्दैछौँ। म स्क्रिन सेयर गर्छु। आज कतिपय त्यो म आज दिनभरि क्लासमै बिजी थिएँ, त्यो कारणले गर्दाखेरि मैले फेरि अस्तिको जस्तै त्यहाँ ठाउँ ठाउँमा शब्द लेख्ने विचार गर्दै थिएँ, तापनि आज पनि भ्याइनँ म। तर हामी सँगसँगै पढ्नेछौँ अनि तपाईँहरूले त्यो नोट चाहिँ गर्नुपर्ने हुन्छ। नोट गर्नुको लागि रेडी भएर बस्नु होला है त। हुन्छ, हामी पाठ 5 अगुवा र मनोवृत्ति, चौथो पाठ चाहिँ अगुवा र अगुवाको परिवार सम्बन्धी थियो। त्यो पछि कुनै दिनमा हामीले अध्ययन गरौँला, तर अहिले सिलसिलाबद्ध रूपमा जाने भने चाहिँ यो चाहिँ अलिकति अगाडिको पाठहरूसँग मिल्ने भएको कारणले गर्दाखेरि हामी एकैचोटि पाठ 5 मा जाँदैछौँ। अगुवा र मनोवृत्ति भन्ने विषयमा हामी अब हेर्दैछौँ है। हुन्छ, अगुवा र मनोवृत्ति सामान्य जानकारीमा यहाँनिर यसरी लेखेको छ, जीवनलाई हेर्ने दृष्टिकोणले अगुवापनमा फरक ल्याउँछ। यो प्रवृत्ति वा आचरणको प्रश्न हो। प्रवृत्ति धेरै शक्तिशाली हुन्छ र हामीले यसको स्रोतहरूको पहिचान गर्न सक्यौँ भने तिनलाई छनौट गर्न सक्छौँ। अब मनोवृत्ति, प्रवृत्ति भन्ने कुराहरू कतिचोटि तपाईँलाई थाहा छ यसको मिनिङ के हुन्छ भनेर है। अङ्ग्रेजीमा भन्नु भने सजिलो बुझ्नुहुन्छ होला है। यो भनेको चाहिँ अलिकति मनोवृत्ति भन्ने चाहिँ एटिट्युड भन्दो रहेछ क्या, मान्छेको एटिट्युड भन्छ नि है, एटिट्युड। अनि एउटा अर्को भाषामा भने मेन्टालिटी पनि भन्न सकिन्छ है, मनोवृत्ति। तर यहाँनिर अनि दोस्रो खण्डमा यसो लेखेको छ, हाम्रो मुख्य बाइबलीय खण्ड भनेको चाहिँ मोसाले कनान देशको भेद लिन पठाएका 12 जना जासुसहरूको कथा हुनेछ। तपाईँलाई थाहा छ 12 जना जासुसको कथा होइन, जो गन्ती 13 अध्यायको 1 पददेखिबाट 14 पदमा पाउँछौँ। र 10 पदमा एउटा विशेष कुरा छ, तिनीहरू सबैले एउटै कुरा देखे। 40 दिनसम्म सबैजना सँगसँगै हिँडेका सबैले एउटै कुराहरू देखेका हुन् है, तर तिनीहरूले फरक फरक विवरण प्रतिवेदन दिए।
त्यो तिनीहरूको प्रवृत्ति वा हेर्ने दृष्टिकोण, तिनीहरूको एटिट्युड अथवा मेन्टालिटीको कारणले गर्दाखेरि हो है। हेर्ने दृष्टिकोण वा व्यवहार वा स्वभावकै कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। अब प्रवृत्तिलाई शब्दकोशले चाहिँ के भनेको रहेछ भन्दाखेरि मनको लगन अथवा झुकाउ, आनीबानी र आचार विचार भनेर बताएको छ है। त्यही भएर मेन्टालिटी भनेको एटिट्युड, आनीबानी, आचार विचार, माथि भनेर भनेको छ है। अब आजको पाठको सिकाइको मुख्य उद्देश्यहरू यस प्रकार छन् है। यो पाठ पछि तपाईहरू यी कुराहरूमा सक्षम हुनुहुनेछ। नम्बर 1 मा चाहिँ प्रवृत्ति वा आचरणको अर्थ बुझ्नलाई सक्षम हुनुहुनेछ, प्रवृत्तिको शक्ति बुझ्नलाई सक्षम हुनुहुनेछ र प्रवृत्तिको स्रोत थाहा पाउन सक्नुहुनेछ र प्रवृत्ति छनौट हो भन्ने बुझ्नलाई सफल हुनुहुनेछ। हुन्छ, यहाँनिर परिचयमा तपाईले चिन्नु भएको एउटा सकारात्मक आचरण र अर्को नकारात्मक आचरण भएका दुईजना व्यक्तिको बारेमा सोच्नुहोस्। कुन चाहिँलाई तपाईँ आफ्नो नजिक रहेको चाहनुहुन्छ र किन? यो प्रश्न तपाईहरूलाई। सकारात्मक र नकारात्मक विचार भएका दुवैजना व्यक्तिहरूको विषयमा सोच्नुहोस्। तपाईँको वरिपरि भएका कुनै पनि व्यक्तिहरू हुन सक्छ, त्यो व्यक्तिहरूलाई अहिले एकछिन विचार गर्नुहोस्। जसको सोच सकारात्मक छ, जसको एटिट्युड सकारात्मक छ त्यो व्यक्तिलाई पनि विचार गर्नुहोस्, जसको एटिट्युड नकारात्मक छ त्यो व्यक्तिलाई पनि विचार गर्नुहोस्। तपाईँ सकारात्मक व्यक्तिसँग समय बिताउन चाहनुहुन्छ कि नकारात्मक सोच भएको व्यक्तिसँग समय बिताउन चाहनुहुन्छ?
सकारात्मक।
है, यहाँ सबिनाले भन्दैछ सकारात्मक। अरूको भनाइ पनि सुनौ।
त्यो सकारात्मकै हो।
सकारात्मक।
हजुर, सबैलाई सकारात्मक नै मनपर्छ होइन, तर किन? प्रश्न चाहिँ त्यहाँ छ।
आज पनि भनेको ल। सकारात्मक।
किनभने हामीले जस्तोको सङ्गत गर्यौँ नि अनि हामीलाई त्यस्तै हुन्छौँ कि हाम्रो पनि बानी बेहोरा त्यस्तै हुन जान्छ। अनि त्यही भएर सकारात्मक सोच भएको मान्छेसँगै सङ्गत गर्दाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ। त्यही भएर।
ओके, गुड।
चिमन पनि के भन्छ अरे?
अरूको विचारमा?
भन न के भन्छ?
सकारात्मक विचार चाहिने सकारात्मक वातावरण।
कसरी मान्छे तिम्रो नजिक
नकारात्मक।
नकारात्मक हो क्या?
त्यसलाई सुधारिँदैन।
यस कारणले गर्दाखेरि अब हामी त अरू सकारात्मक मान्छे रहेछ भने सकारात्मक मान्छेलाई आफ्नो नजिक राख्न चाहन्छौँ भनेदेखि अब अरूले पनि हामी आफै अगुवाहरू नै नकारात्मक सोचको भइदियो भने कस्तो होला अब, होइन? अनि हामीमा कस्तो खालको सोच छ, कस्तो खालको मनोवृत्ति छ, कस्तो खालको प्रवृत्ति छ, होइन? अनि आज त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिको विषयमा जान्नु आवश्यक छ, मनोवृत्तिको विषयमा जान्नु आवश्यक छ र यो कुराले हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ, हाम्रो नेतृत्वलाई कसरी प्रभाव पार्छ भन्ने कुराहरू पनि एकदमै जान्नु आवश्यक छ है। त्यसै कारणले गर्दाखेरि हामी आज यो पाठलाई एकदमै गम्भीरतापूर्वक हेर्नेछौँ है। हुन्छ है, अरूले हामीलाई कसरी हेर्छन् भन्ने र उनीहरू हाम्रो नेतृत्वलाई पछ्याउँछन् वा पछ्याउँदैनन् भन्ने कुरामा हाम्रो आचरणले ठुलो प्रभाव पार्छ है। त्यही भएर हाम्रो आचरण चाहिँ आज कस्तो छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। नम्बर 1 मा तपाईँले हेर्नुभयो भने प्रवृत्तिको अर्थ भनेर लेखिएको छ। प्रवृत्ति भनेको के हो? हुन्छ, प्रवृत्तिको अर्थ अनिता दिदी पढिदिनुहोस् त।
हस्, म यहाँ पढ्ने छु। प्रवृत्ति केही कुरा प्रवृत्तिको अर्थ, प्रवृत्ति केही कुराबारे सोच्ने शैली वा त्यसै अनुसार गरिने व्यवहारको शैली हो। प्रवृत्ति विचारको बानी हो। हाम्रो प्रवृत्तिय विषय मानिस, काम, वस्तु वा समस्याहरू जे पनि हुन सक्छन्। प्रवृत्ति मन र हृदयमा सुरु हुन्छ र मनको विचारलाई पछ्याउने वा नपछ्याउने इच्छामा देखा पर्छ। एकजना व्यक्तिले आफ्नो प्रवृत्ति उसको मन र हृदयमा सुरु हुँदाको अवस्थादेखि नै थाहा पाउँछ, तर अरूले उसको त्यस प्रवृत्तिलाई उसले पछ्याएको काममा व्यक्त गरेपछि मात्र थाहा पाउँदछन्।
हुन्छ है, उसले इच्छाएको काममा व्यक्त गरेपछि मात्रै अरूले चाहिँ थाहा पाउँछन् है।
प्रवृत्ति।
प्रवृत्तिको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि भनौँ न केही कुराबारे सोच्ने शैली वा त्यसै अनुसार गरिने व्यवहारको शैली नै प्रवृत्ति हो हैन। पहिला चाहिँ प्रवृत्ति कहाँबाट सुरु हुन्छ भन्दाखेरि मनबाट, हृदयबाट सुरु हुन्छ। कुनै कुरालाई देखिसकेपछि उसको भित्र मनमा त्यहाँबाट सुरुवात हुन्छ, तर त्यो प्रवृत्ति चाहिँ अरूले देख्दैन, उसलाई मात्रै थाहा हुन्छ, त्यो व्यक्तिलाई, पर्सनल व्यक्तिलाई थाहा हुन्छ होइन। मैले त्यो चिजप्रति, त्यो व्यवहार, त्यो कुराप्रति मेरो प्रवृत्ति कस्तो छ भन्ने कुरा मलाई चाहिँ थाहा हुन्छ, तर अरूलाई थाहा हुँदैन। अरूलाई चाहिँ कतिखेर थाहा हुन्छ भन्दाखेरि मैले त्यो इच्छाएको कुरा चाहिँ जब मैले प्रकट गर्छु अनि प्रकट गरिसकेपछि मात्रै अरूले चाहिँ थाहा पाउँछ। प्रवृत्तिको चाहिँ विशेष गरेर दुईवटा पाटाहरू छन् है, दुईवटा पाटाहरू, प्रवृत्तिका दुईवटा पाटाहरू हुन्छ। वीरेन पढ्नु त
प्रवृत्तिका दुई पाटाहरू। प्रवृत्ति सकारात्मक वा नकारात्मक हुन सक्छन्। अर्को शब्दमा विचारहरू असल र खराब हुन्छन्। सकारात्मक प्रवृत्तिले सम्भावनाहरूबारे सोच्छ, जसले यो गर्न सकिन्छ भन्छ। नकारात्मक प्रवृत्तिले सधैँ समस्याहरू र हुन नसक्ने कुरातिर मात्र हेर्छ र यो गर्न सक्दैन भन्छ।
है। अनि तपाईहरु हामीलाई थाहा छ, जब मोसाले 12 जना जासुसहरूलाई पठाएका थिए, ती जासुसहरू सबैजनाले एउटै दृश्य देखेका थिए होइन, एउटै ठाउँ एउटै मानिसहरूलाई देखेका थिए, उही मानिसहरूलाई देखेका थिए। तर तीमध्ये 10 जनाले चाहिँ के भने भन्दाखेरि उनीहरूमा चाहिँ एउटा नकारात्मक प्रवृत्ति थियो है। त्यो भएको कारणले गर्दाखेरि ती मानिसहरूले चाहिँ कस्तो देखे त भन्दा त्यहाँको मान्छेहरू चाहिँ देख्दै डर लाग्दो दैत्यहरू जस्तो, अनि तिनीहरूको छेउमा आफूलाई चाहिँ के देख्न थाल्यो भने हामी त फटेङ्ग्राहरू, हामीले युद्ध गरेर मरिकाटे पनि जित्न सक्दैनौँ है। त्यो खालको एउटा नेगेटिभ एटिट्युड उनीहरूमा आयो कि ओहो नसक्ने रहेछ, हामी सक्दै सक्दैनौँ, हामीले चाहिँ युद्ध गरेर यस्तो मान्छेहरूलाई जित्न सक्दै सक्दैनौँ, यहाँका मान्छेहरू त दैत्यहरू जस्ता रहेछन्। त्यो खालको प्रवृत्ति चाहिँ उनीहरूमा आयो भनेदेखि तीमध्ये दुईजनामा त फेरि सकारात्मक प्रवृत्ति आयो नि होइन। ती व्यक्तिहरू को को हुन्? त्यो दुईजना सकारात्मक प्रवृत्ति भएका 12 जना जासुस मध्ये दुईजना सकारात्मक प्रवृत्ति भएका व्यक्तिहरू को को हुन्? हजुर, योशू र कालेब।
यो सुर।
ओके, धन्यवाद है। योशू र कालेब दुईजनामा चाहिँ त्यो पोजिटिभ एटिट्युड रहेछ है, सकारात्मक उनीहरूमा चाहिँ प्रवृत्ति रहेछन् होइन। हुन्छ, अब 3 नम्बरमा चाहिँ प्रवृत्तिको शक्ति, प्रवृत्तिको शक्ति हुन्छ। प्रवृत्तिको शक्तिको खण्ड चाहिँ सञ्जीव भाइ पढिदिनुहोस् त अलि ठुलो स्वरले।
प्रवृत्तिको शक्ति। प्रवृत्ति सकारात्मक वा नकारात्मक जे भए पनि यो ज्यादै शक्तिशाली हुन्छ। त्यसले मानिस र काम दुवैलाई प्रभाव पार्छ। त्यसले नै जीवनमा हामी कतिसम्म परसम्म जान सक्छौँ र कति उपलब्धि हासिल गर्न सक्छौँ, मानिसलाई कतिको प्रभाव पार्न सक्छौँ र के छाप छोड्दैछौँ भन्ने कुरा निर्धारण गर्छ। हाम्रो प्रवृत्तिले प्रभाव पार्ने 5 क्षेत्रहरू छन् जुन निम्न अनुसार छन्।
हुन्छ है। अनि प्रवृत्ति धेरै शक्तिशाली हुन्छ। हेर्नुहोस् त, त्यहाँनिर ती 10 जनाको नकारात्मक प्रवृत्तिले गर्दाखेरि सारा इजरायल नै उनीहरूको पछि लाग्यो, किनभने धेरै जस्तो मान्छेले त्यो नकारात्मक किसिमका कुराहरू ल्याए। त्यो कारणले गर्दाखेरि अरूको पनि सोच परिवर्तन गराइदियो हेर्नुहोस् है।
तर धेरै जस्तोमा सकारात्मक प्रवृत्ति भएको भएदेखि इजरायलीहरू 40 वर्षसम्म मरुभूमिको यात्रा गर्नै पर्थेन है। त्यो चाहिँ नकारात्मक प्रवृत्तिको उपज भयो त्यो। त्यही भएर यो शक्तिशाली हुन्छ। अनि यो प्रवृत्तिले नै मानिस कस्तो हो हुने हो भन्ने कुराको निर्धारण गर्छ। त्यही भएर यहाँनिर 5वटा कुराहरू छन् जुन कुराहरूलाई हामी क्रमशः हेर्नेछौँ। नम्बर 1 मा प्रवृत्तिले आफ्नै मनलाई ढाँचा दिन्छ है। प्रवृत्तिले के गर्छ? आफ्नै मनलाई ढाँचा दिन्छ। एकजना मेयर भन्ने व्यक्तिले यसरी भनेको छ, मेरो जीवनमा भएका 10% कुराहरूको लागि मैले दिने 90% प्रतिक्रिया नै वास्तवमा मेरो जीवन हो। बुझ्नुभयो नि? मेरो जीवनमा भएका 10% कुराहरूप्रति मैले कस्तो प्रतिक्रिया जनाउँछु, मेरो प्रवृत्ति के छ त्यो सम्बन्धी, जस्तो म के हुँ भन्ने मेरो धारणा छ, अवधारणा छ, म कस्तो व्यक्ति हुँ भन्ने अवधारणा छ, त्यो प्रति दिने 90% मेरो प्रतिक्रियाले नै वास्तवमा म को हो भन्ने कुराको निर्धारण गर्छ भन्ने उनले भन्दछ है। हुन्छ सबिना, त्यो बाँकी पढिदिनु।
कको?
कको हाम्रो जीवन भन्नेदेखिबाट
मेरो जीवनमा भएको 10
हाम्रो के त्योभन्दा तल
हाम्रो जीवनमा हामीले निर्णय निरन्तर गर्ने नियन्त्रण
नियन्त्रण गर्ने, गर्नै नसकिने, अलि नजिकबाट हेर।
गर्नै नसक्ने धेरै कुराहरू छन्, तर हामीले तिनीहरूप्रति कसरी प्रतिक्रिया जनाउँछौँ तिनमा भन्ने नियन्त्रण गर्न सक्छौँ। हामीले हाम्रो जीवनमा परिस्थितिहरूप्रति कस्तो प्रतिक्रिया दिन्छौँ त्यो हाम्रो प्रवृत्तिमा भर पर्छ। हाम्रो प्रवृत्तिले हामी को हौँ भन्ने देखाउँछ। तपाईँको प्रवृत्तिले तपाईँको उचाइ निर्धारण गर्छ।
ओके, एउटा प्याट मेस्टी भन्ने व्यक्तिको भनाइ चाहिँ त्यस्तो छ। एकचोटि हितोपदेश 23:7 पद निकालेर पढौँ न। हितोपदेश 23:7 पद के लेखेको रहेछ? पढ्नु।
किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस्
एकछिन एकछिन एकछिन, कति कति पढ्थ्यो?
त्यसको साथ
23:7, हितोपदेश 23:7, 7 नै हो। पढ्नु खै त अलिक, खै त एकचोटि
किनभने त्यो त्यस्तो किसिमको मानिस हो
यहाँ त अर्को छ।
के हो
ए ठिकै रहेछ।
यहाँ पढिन्न है गुरुबा।
Okay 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 okay, हुन्छ हुन्छ।
किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन।
ओके ओके। त्यो चाहिँ उसको प्रवृत्ति के होइन, उसले खानुहोस् पिउनुहोस् त भन्छ, तर उसको मन चाहिँ त्यसमा त्योसित हुँदैन। तर उसको भित्री प्रवृत्तिले चाहिँ के भन्छ भने उसलाई अर्कै तरिकाले सोचिरहेको हुन्छ। त्यही भएर एउटा व्यक्तिले उसको मनमा जे सोध्छ वास्तवमा ऊ त्यही हो है। बाहिर मुखले त उसले राम्रोसँग भनेको छ नि त होइन, खानुहोस् बस्नुहोस् पिउनुहोस् होइन, बाहिर मुखले ठिक्क बनाएको छ, तर उसको प्रवृत्ति त्यस्तो नहुन पनि सक्छ होइन। उसले चाहिँ बाहिरबाट मात्रै ठिकै छ अब पाहुना आइहाल्यो होइन, उहाँलाई चाहिँ अब जस उहाँको अगाडि त ठिक्क पारिदिन पर्यो नि त भने त्यो मान्छेको अगाडि ठिक्क पार्ने, तर वास्तवमा ऊ त्यस्तो व्यक्ति होइन। उसको भित्री प्रवृत्तिले चाहिँ के भन्छ भन्दाखेरि भित्री प्रवृत्तिमा उसलाई झर्को लागेको छ, नराम्रो लागेको छ होइन, मान्छे आएको कारणले रिस उठेको पनि हुनसक्छ होइन, तर वास्तविकतामा चाहिँ ऊ त्यो हो नि त, त्यो देखिएको चाहिँ ऊ त्यो वास्तविक मान्छे होइन होइन। त्यो चाहिँ खानुहोस् आउनुहोस् बस्नुहोस् भने पनि त्यो चाहिँ वास्तविक मान्छे होइन भन्नु खोजेको है। ओके, त्यही भएर तपाईँको प्रवृत्तिले, तपाईँको एटिट्युड, तपाईँको मानसिकताले तपाईँको उचाइ निर्धारण गर्छ भन्छ। कस्तो मजाको भनाइ छ है। तपाईँले कस्तो सोच्नुहुन्छ त्यही अनुसारको हाइटमा तपाईँ पुग्नुहुन्छ।
यदि हामी लिडरहरूले त्यो प्रकारले माथिको कुरा सोच्नु थाल्यो भने अनि हामी माथि नै पुग्न सक्छौँ है। यहाँनिर त्यो 10 जनामा पनि समस्या त्यही भएको हो नि त होइन। 10 जनाले हामी सक्दैनौँ भन्यो, अनि त्यो कारणले गर्दाखेरि उनीहरूले नसक्ने उसमै निर्णयमा पुग्यो नि त। तर सक्छौँ भनेर आँट गरेको भएदेखि त सक्थ्यो नि होइन र। त्यही भएर मानिसको प्रवृत्तिले आफ्नै मनलाई ढाँचा दिन्छ। म कस्तो हुने हो भनेर सेप दिन्छ कि आफ्नो प्रवृत्तिले म कस्तो हुने हो भन्ने खालको सेप दिन्छ। धेरैचोटि मान्छेको त्यही भावना हुन्छ नि त होइन, म त गरिब छु, म पढे लेखेको छैन, म बिचरा मान्छे, मैले के गर्नु सक्छु र भन्ने खालको मानसिकता राख्ने हो भने, एटिट्युड राख्ने हो भनेदेखि त्यो मान्छेले केही पनि गर्नु सक्दैन होइन। तर उसमा हिम्मत छ होइन, अहिले नभए पनि के भयो र, मसँग जे छ त्यसले म प्रभुको सेवा गर्छु भनेर उसमा त्यो जोस, त्यो उमङ्ग होइन, त्यो छ भनेदेखि उसले केही न केही त निश्चय नै गर्न सक्छ। आमेन होइन।
आमेन।
उसँग त्यो यदि हिम्मत, एटिट्युड छ भने बाँकी कुरा चाहिँ परमेश्वरले नै सहायता गर्नुहुन्छ, बाँकी कुरा चाहिँ प्रभुले जुटाउनुहुन्छ। कति व्यक्तिहरूको गवाई हामी त्यसरी सुन्छौँ। यो चाहिँ एउटा फेथ इन एक्ट हो के वास्तवमा भने त्यो प्रवृत्तिले चाहिँ हाम्रो विश्वासलाई पनि असर पार्छ। त्यति मात्रै होइन, के के कुरालाई असर पार्छ यहाँनिर हेरौँ है त। नम्बर खमा भनेको छ प्रवृत्तिले दर्शनलाई प्रभाव पार्छ। केलाई प्रभाव पार्छ?
दर्शनलाई।
दर्शनलाई प्रभाव पार्छ। हुन्छ किरण, तिम्रो भोइस राम्रो आउँछ भने पढ्नु
हस्, दर्शनलाई प्रभाव पार्छ। एकजना व्यक्तिले भनेका छन् कि जब आधा पानी भरिएको गिलासलाई दुईजनाले देख्दछन्, तब सकारात्मक प्रवृत्ति भएको व्यक्तिले आधा भइसकेको र अरू आधा भर्न सम्भव छ भन्ने देख्छ। नकारात्मक प्रवृत्ति भएको व्यक्तिले त्यही गिलास देख्छ र भन्छ, यो त आधा खाली पो छ अनि यो भर्न त समय र परिश्रम लाग्छ। दर्शन अगुवापनमा हुनुपर्ने महत्त्वपूर्ण कुरा हो र यसलाई पाउने चाहना र विश्वासको सकारात्मक प्रवृत्ति आवश्यक पर्छ।
है। अब त्यहाँनिर चाहिँ नकारात्मक प्रवृत्ति भएको व्यक्तिले आधा गिलासको पानीलाई कस्तो देख्दो रहेछ? नकारात्मक प्रवृत्ति भएको व्यक्तिले त यो त आधा खाली भइसक्यो, यो त आधा पो छ भनेर भन्छ है। अनि तर सकारात्मक प्रवृत्ति भएकोले के भन्छ? के भन्छ अरे?
आधा त छँदैछ नि, अब भर्न बाँकी आधा त हो नि।
है, आधा त अलरेडी छ नि त होइन, अब आधा त हो भर्नुपर्ने बाँकी होइन, आधा त छ, अब आधा भऱ्यो भने त भइहाल्छ नि होइन। तर नकारात्मक प्रवृत्ति भनेकोले त आधा रहेछ, जब अझै आधा कहिले भर्ने, कसरी भर्ने, यो समय लाग्छ होइन, परिश्रम लाग्छ, अनि उसको सोच चाहिँ त्यस्तो हुन्छ कि होइन। अनि अब कसैले भनौँ न त्यसरी त्यो नकारात्मक प्रवृत्ति भएको मान्छेलाई थोरै कुरा दिए पनि अब यति दिएछ भन्ने हुन्छ। सकारात्मक प्रवृत्ति भने ओहो thank you so much, यति भयो भने मैले पाएँ होइन। पाउँदै नपाउनु भन्दा त आधा गिलास पाउनु नि राम्रो हो नि त होइन। जस्तो होइन कफी नै, अब कफी दियो कसैले होइन, आधा गिलास कफी दियो अरे मानिलियो होइन, कफी नै नपाउनु भन्दा त आधा गिलास पाउनु धेरै राम्रो कुरा हो नि त होइन। सकारात्मक प्रवृत्ति भएकोले के सोध्छ भने ओहो thank you होइन, मलाई कस्तो कफी खानु मन लागिरहेको थियो, यति भए पनि मेरो लागि जुट्यो नि त होइन, प्रभु धन्यवाद, तपाईँलाई पनि धन्यवाद भन्नु सकिन्छ। तर नकारात्मक प्रवृत्ति भएको मान्छे जाऊ कफी दिएको नि आधा कप दिएछ होइन, त्यस्तो खालको सोच हुन्छ कि। त्यही भएर प्रवृत्तिले धेरै कुरामा फरक पार्छ, हेर्ने दृष्टिकोणमा फरक पार्छ, सोच्ने समाजमा सबै कुरामा चाहिँ उसले फरक पार्छ है। त्यो कुराले हेर्नुहोस् त, त्यहाँनिर जाने 12 जना जासुसहरूमध्ये 10 जनाले के देखे? आफूलाई फट्याङ्ग्रा देखे, अरूलाई चाहिँ दैत्यहरू देखे, यिनीहरूको साथमा हामी लड्नु सक्दैन। तर त्यही मध्ये दुईजनालाई चाहिँ के देखे नि, परमप्रभु हाम्रो साथमा हुन्छ, यिनीहरू त केही पनि होइन प्रभुको अगाडि। आमेन। हेर्ने दृष्टिकोण फरक छ, उनीहरूको भिजन दर्शन फरक छ, हामीले जित्न सक्छौँ, उनीहरूको दर्शन त्यो हामी जित्न सक्छौँ, तर अरू चाहिँ के भने सक्दैन, हामी जित्न सक्दैन, फर्के हुन्छ, मरिन्छ त्यहाँ गयो भने चाहिँ।
आमेन।
त्यो खालको प्रवृत्ति चाहिँ त्यहाँनिर छ है। ओके, अनि त्यसपछि ग नम्बरमा प्रवृत्तिले मिसनलाई प्रभाव पार्छ। केलाई प्रभाव पार्छ?
मिसनलाई।
मिसनलाई प्रभाव पार्छ। ओके, सिमोन छ है त्यहाँ, ल सिमोन पढ्नु।
मैले यो स्क्रिन हेर्दा कसैलाई पनि देख्दिनँ, त्यहाँ छ कि छैन मलाई थाहा छैन।
हुन्छ। प्रवृत्ति वा दृष्टिकोणले हाम्रो भविष्य निर्धारण गर्छ। हामीले जे सोच्छौँ त्यसले हाम्रो कार्यशैली परिवर्तन गर्छ।
हामीले जे सोच्छौँ त्यो सोचाइले चाहिँ के गर्छ भने कार्यशैलीलाई परिवर्तन गर्छ। अनि त्यस्तो खालको प्रवृत्ति भएको व्यक्तिले धेरै शङ्का गर्छ, उपशङ्का गर्छ। अनि त्यसपछि यो गर्यो भने भरे असफल भयो भने के होला होइन? एउटा मिसन सुरु गर्दाखेरि त्यो मिसन कम्प्लिट गर्नमा नै त्यसले चाहिँ बाधा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि हामीमा कस्तो खालको प्रवृत्तिले बास गर्दैछ त्यो कुरामा चाहिँ हामी सचेत हुनु एकदमै आवश्यक छ है। नकारात्मक प्रवृत्ति भएको मानिसलाई चाहिँ साँच्चै नै गाह्रो हुन्छ। नकारात्मक प्रवृत्ति भएको मानिसको कारणले गर्दाखेरि चाहिँ मिसनहरू असफल हुन्छन्, किनभने कार्यशैलीमा नै परिवर्तन आउँछ। त्यहाँनिर त्यही भयो नि त, बरु सकारात्मक प्रवृत्ति भएको दुईजनालाई मात्रै त्यहाँ हेर्नु पठाइदिएको भए समस्यै हुन्थेन होइन। तर 12 जना गयो, तर 10 जनामा नकारात्मक प्रवृत्ति रहेछ, त्यसले गर्दाखेरि मिसन पुरै भएन नि त उनीहरूको होइन। फर्स्ट एटेम्पमै त्यो देश चाहिँ भनौँ न त्यो देशमाथि अधिकार गर्नुपर्ने, तर त्यो हुन सकेन उनीहरू चाहिँ उनीहरूको प्रवृत्तिको कारणले गर्दाखेरि। अब घ नम्बरमा प्रवृत्तिले मानिसलाई प्रभाव पार्छ है। प्रवृत्तिले के पार्छ? मानिसलाई प्रभाव पार्छ। हुन्छ, वीरेन पढ्नु ल।
सकारात्मक प्रवृत्ति भएका अगुवाहरूले उत्साह दिन्छन्, जबकि नकारात्मक प्रवृत्ति भएका अगुवाहरूले निरुत्साहित पार्छन्। दुवैले अनुयायीहरूलाई आआफ्नो प्रवृत्तिअनुसार प्रभाव पार्छन्। अगुवाहरूको प्रवृत्ति जस्तो छ, उनीहरूका अनुयायीहरूमा त्यस्तै खाले प्रभाव सर्ने हुन्छ। के तपाईँको आचरण अनुकरण वा पछ्याउन लायक छ?
हो, यो चाहिँ एकदमै हामी सबै अगुवाहरूको लागि दह्रो क्वेसन हो यो चाहिँ होइन। आज हामी सबैले जाँच्छौँ हाम्रो हृदय है, हाम्रो भनौँ न हाम्रो आचरण चाहिँ के अनुकरण गर्न अथवा पछ्याउन योग्यको छ त है? हामी जस्तै हुनु, जस्तो पावलले तिमीहरू पनि म जस्ता हौ भनेर भन्न सफल भए, त्यस्तै खालको आचरण छ त आज हाम्रो प्रवृत्तिहरू, हाम्रो आचरणहरू है? जस्तो अगुवा त्यस्तै हुन्छ नि होइन। अझै त्यहाँ एउटा जोक पनि थियो, जैसा गुरु वैसा चेला नरक कुण्डमा ठेलम ठेला भन्थ्यो कि। अनि त्यो चाहिँ के भन्दाखेरि अब पास्टरै ठिक थिएन रे, पास्टरले शिक्षा राम्रो दिएको थिएन रे। अनि त्यसपछि एउटा विश्वासी त नरक पुगेछ अरे। अनि नरक पुग्दाखेरि त एल्डरवाला त नरकै ढोकामा देख्यो अरे। अनि त्यसपछि अनि त्यो ओरे एल्डर बा तपाईँ पनि नरकमा हुनु, चुप्ला चुप्ला भाइ हाम्रो पास्टर बा पनि भित्रै हुनुहुन्छ भन्थ्यो अरे कि। अनि कतिचोटि त्यस्तो खालको हुनसक्छ है। त्यही भएर यदि अगुवाहरूमा त्यो प्रवृत्ति छैन भनेदेखि चाहिँ नि त्यो चाहिँ रोग जस्तै हो, सरेर जान्छ, तल तल सरेर जान्छ है। प्रायः जस्तै नै हुन्छ है। लिडर कस्तो हुन्छ अनि विश्वासीहरू पनि त्यस्तै त्यस्तै खालको नै हुन्छ। लिडरले कस्तो प्रवृत्ति राखेको छ है, लिडरमा त्यो सकारात्मक प्रवृत्ति छ भने त्यो सकारात्मक प्रवृत्तिहरू सरेर जान्छ। नकारात्मक त्यो छल फट्याइ दुष्टाइ गर्ने खालको प्रवृत्ति छ भनेदेखि चाहिँ त्यस्तै खालको प्रवृत्तिहरू चाहिँ तल तल पनि सरेर जान्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले आफूले आफूलाई एकचोटि जाँच्ने मौका परमेश्वरले दिँदै हुनुहुन्छ है। आजको पाठमा आज मेरो आचरण कस्तो छ, मेरो बानी व्यवहार कस्तो छ, मेरो प्रवृत्ति कस्तो छ, मैले भनौँ न परिस्थितिलाई कस्तो प्रकारले हेर्दैछु र मैले त्यो परिस्थितिलाई कस्तो प्रकारले व्यवहार गर्दैछु है, अनि मानिसहरूलाई त्यो परिस्थितिमा मैले कस्तो प्रकारले उत्साह दिँदैछु, अनि त्यो कुराहरूले चाहिँ वास्तवमा मानिसलाई नै प्रभाव पार्छ है। हामीलाई पछ्याउने हाम्रा विश्वासी जनहरूको जीवनमा प्रभाव पार्छ भन्नु खोजेको यो चाहिँ मनोवृत्तिले है अथवा प्रवृत्तिले। नम्बर ङमा अनि प्रवृत्तिले चाहिँ घटनाको व्याख्या गर्छ। प्रवृत्तिले घटनाको व्याख्या गर्छ। ल अमिर पढिदिनु त। ङ नम्बर। अमिर आएको देखेको थियो। अमिर छ होइन तिमी त्यहाँ? अनम्युट गरेर।
ओके। तथ्यहरू एउटै भए पनि फरक प्रवृत्ति भएकाहरूको निम्ति तथ्यबारे व्याख्या गर्ने तरिका बिल्कुल फरक हुन्छन्। सकारात्मक प्रवृत्ति भएकाहरूले कठिन कुरालाई पनि वृद्धि हुने र परिवर्तन हुने अवसरको रूपमा हेर्छन्। नकारात्मक प्रवृत्ति भएकाहरूले त्यो काम वा घटनाले उत्पन्न गराउने समस्यालाई हेर्छन्।
ओके है, साधारण अर्थमा भन्नुपर्दाखेरि सकारात्मक प्रवृत्ति भएको मानिसले समस्याको समाधान देख्छ, नकारात्मक प्रवृत्ति भएको मान्छेले खालि के भन्छ समस्या मात्रै देख्छ उसले चाहिँ। त्यही भएर नकारात्मक प्रवृत्ति हुने मान्छेले धेरै जस्तो कुराहरूमा उसले सफलता पाउनु सक्दैन, किनभने अगाडिबाट नै उसमा चाहिँ त्यो नकारात्मक प्रवृत्ति हुन्छ। बिजनेस सुरु गर्नु पर्यो भने पनि भरे यो भयो भने, भरे त्यो भयो भने, घाटा लाग्यो भने म के गर्ने, म डुब्यो भने कसरी उक्सिने है, त्यो व्यक्तिले त्यस्तै प्रकारको कुराहरू मात्रै सोच्छ, उसले कामै सुरु गर्नु सक्दैन कि होइन। अनि किनभने उसले चाहिँ त्यो बेफाइदाको कुराहरू मात्रै देख्छ। तर सकारात्मक प्रवृत्ति भएको मान्छेले चाहिँ के देख्छ भनेदेखि त्यहाँ उन्नति भएको देख्छ, त्यहाँ प्रगति भएको देख्छ होइन, त्यो आम्दानी बढेको देख्छ उसले। अनि आम्दानी घटिहाल्यो भने केही छैन, म उक्सिनु सक्छु भनेर उसले हिम्मत राख्छ। आमेन।
आमेन।
यो चाहिँ सकारात्मक प्रवृत्ति भएको व्यक्तिले चाहिँ घटनाको त्यो व्याख्या गर्छ है। अनि प्रवृत्तिले चाहिँ घटनालाई भिन्दै प्रकारले व्याख्या गर्छ। ओके, अनि प्रवृत्तिको स्रोतहरूको बारेमा है, 4 नम्बरमा चाहिँ प्रवृत्तिका स्रोतहरू भन्ने लेख्नुहोस् है। स्रोतहरू, प्रवृत्तिका स्रोतहरू। प्रवृत्ति सामान्यतया यसरी बिस्तारै बनिँदै जान्छ कि जुन नजानिकनै त्यस व्यक्तिको सोच्ने प्रक्रियाको एक हिस्सा नै बन्न जान्छ कि प्रवृत्ति चाहिँ बिस्तारै बिस्तारै के आज त्यस्तो सोच्दै सोच्दै गयो उसको जीवनशैली नै त्यस्तै हुँदै जान्छ कि उसको सोच त्यही भएको कारणले गर्दाखेरि, उसको सोचाइ त्यस्तै भएको कारणले गर्दाखेरि उसको लाइफ स्टाइल नै बिस्तारै बिस्तारै थाहै नपाइकन कि त्यस्तो भइराखेको हुन्छ कि। अब उदाहरणको लागि कुनै मान्छे एकै दिनमा बेविचारी हुँदैन अरे कि, कुनै मान्छे एकै दिनमा बेविचारी हुँदैन, तर उसको सोचभित्र सुरु हुन्छ होइन, उसको केटी मान्छेप्रति हेर्ने अवधारणा फरक हुँदै जान्छ। अनि आज उसको सोच, उसको विचार फरक हुँदै जान्छ। अनि त्यो व्यक्तिको विचार बिस्तारै बिस्तारै परिवर्तन हुने, उसको स्वभावहरू पनि त्यस्तै हुँदै जान्छ होइन, फ्लर्ट गर्ने, विभिन्न किसिमको कुराहरू गर्ने, अनि बिस्तारै बिस्तारै त्यो व्यक्ति चाहिँ त्यो क्षेत्रमा पुग्छ है। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ प्रवृत्तिबाट आउँछ, सोचबाट आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो स्रोतहरू चाहिँ के के रहेछ एकछिन हामी पहिचान गरौँ है त। नम्बर 1 चाहिँ क चाहिँ के हो भने वातावरण। के हो? कमा वातावरण। प्रवृत्तिको स्रोत चाहिँ वातावरण। वातावरणको कारणले गर्दाखेरि नै हाम्रो प्रवृत्ति त्यस्तो हुन सक्छ। नम्बर कमा अनिता दिदी पढिदिनुहोस् त।
हुन्छ, म यहाँ पढ्ने छु। व्यक्तिको वरिपरिको वातावरणले उसको प्रवृत्तिको निर्धारण गर्छ। यदि एउटा व्यक्ति प्रेमिलो परिवारमा हुर्किन्छ भने उसले परिवार असल हुन्छ भन्ने सोच्छ। यदि ऊ नकारात्मक वातावरणमा हुर्किन्छ भने उसँग सकारात्मक प्रवृत्ति हुन असम्भव नभए पनि निश्चय नै कठिन हुनेछ। त्यसै गरी कोहीले स्वाभाविक रूपमा नै जीवनको सकारात्मक पक्षतिर जोड दिन्छन् भने कोहीले नकारात्मक पक्षतिर जोड दिन्छन्।
हजुर है, ऊ कस्तो परिस्थितिमा हुर्किन्छ, ऊ कस्तो परिवेशमा हुर्किँदैछ भन्ने कुराले पनि प्रवृत्तिमा असर पार्छ। एउटा घरको माहौलले पनि एउटा व्यक्तिको प्रवृत्तिमा असर पारिराखेको हुन्छ। उसको एटिट्युडहरू, उसको चाहिँ विचारहरू चाहिँ त्यो खालको भइराखेको हुन्छ होइन। अनि त्यसपछि अर्को एउटा हामीले अस्ति नै एकचोटि के भन्ने फिल्म हेरेको थियो एउटा है, के अरे ब्रान्ड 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 के भन्ने, मिस्टर ब्रान्ड हो कि के भन्ने, ब्रान्डम्यान हो कि के हो, अनि पुरै अब खोइ के ब्रान्ड भन्ने के, अनि ब्रान्डेड हो के अरे,
होइन, अस्ति नै हेरेको ब्रान्डको कपडाहरू खोज्नु ब्रान्ड।
अँ एउटा फिल्म हेरेको थिएँ कि, अनि त्यसमा के छ भने उसको बुवाको सोच के छ भने पुरै अनि ब्रान्डेड लुगा मात्रै लाउने के, ब्रान्डेड लुगाहरू मात्रै लाउने। अनि त्यसपछि पुरै उसको सोचहरू सबै मेरो छोरामा चाहिँ गरिबीको साया पनि आउनु हुँदैन भन्ने खालको, बाउ धनी, अनि त्यसपछि होइन पुरा ब्रान्डेड लुगाहरू मात्रै लाउनु पर्ने कि उसलाई, नराम्रो कुरा खेलाउन पनि ब्रान्डेड खेलाउन चाहिने उसलाई, सबै कुरा ब्रान्डेड है। अनि त्यो भएको भएर उसको सोचहरू त्यस्तै भएको थियो है, विकास त्यस्तै हुँदै गयो। पछि गएर चाहिँ नि त्यहाँनिर के छ भन्दाखेरि अनि सबै कुरा ब्रान्डेड खोज्ने, सबै कुरा हुने भएको कारणले गर्दाखेरि पछि गएर चाहिँ त्यहाँनिर समस्या भयो। खाना पकाउने मान्छेहरू सबैले छोडिदिएपछि लास्टमा चाहिँ धेरै समस्या भएको थियो त्यहाँनिर होइन। गरिबी चाहिँ मन नपराउने, तर त्यही गरिबले पकाएको खाना चाहिँ किन खाने त भनेर पछि त्यहाँनिर धेरै समस्याहरू भएको थियो है। किनभने त्यो सोचले गर्दाखेरि पछि छोरामा पनि त्यो खालको स्वभाव गइराखेको थियो कि बाबुआमाको सोच, त्यसले गर्दाखेरि घरमा त्यो परिस्थिति दिएको कारणले त्यस्तै खालको उसमा चाहिँ प्रवृत्तिहरू विकास भएको थियो। त्यही भएर कस्तो माहौल घरमा छ त्यही अनुसारको प्रवृत्ति उसमा विकास हुन्छ, नकारात्मक हो कि सकारात्मक हो कि त्यो खालको प्रवृत्ति उसमा विकास भएर जान्छ है। अनि अर्को कुरा चाहिँ त्यो परिस्थिति अनुसार नै त्यसरी नै के हुन्छ भने एउटा सङ्गत अनुसार पनि हुन्छ के। वातावरण भनेको सङ्गत, के कस्तो व्यक्तिहरूको सङ्गतमा हिँड्दैछ। अब त्यस्तै खालका व्यक्तिहरूको सङ्गतमा मान्छे हिँड्दैछ भनेदेखि अब मानिलियो 24 घन्टा कुरा काट्नेहरूसँगै बसिराख्नुहुन्छ भनेदेखि अब उसले मात्रै कुरा काट्दैन, आफूले पनि एक दुईवटा कुरा काट्नु पर्यो। त्यसो गर्दा गर्दा होइन कतिखेर त्यो कुरा काट्ने स्वभाव भइसकेको हुन्छ, थाहा हुँदैन कि। अनि त्यस्तै खालको एउटा वातावरणले पनि मान्छेलाई चाहिँ त्यस्तो बनाउँछ है। अब नम्बर एउटा स्रोत चाहिँ के रहेछ, वातावरण। अनि हामी त्यही भएर कस्तो वातावरणमा छौँ त्यो कुरालाई एकदमै विचार गरिहाल्नुपर्छ। नकारात्मक कुराहरू मात्रै गर्ने व्यक्तिहरू रहेछ भनेदेखि बरु त्यो व्यक्तिसँग अलि टाढै हुँदाखेरि राम्रो हुन्छ है। अनि त्यो भएर कस्तो खालको विचार बोकेका, कस्तो खालका व्यक्तिहरूसँग हामी व्यवहार गर्दैछौँ होइन। यदि घरमा हाम्रा छोराछोरीहरूको सकारात्मक सोचहरू होस् भनेदेखि हाम्रो पारिवारिक वातावरण कस्तो छ त्यो कुरालाई पनि याद गर्नु आवश्यक छ है। ख नम्बरमा चाहिँ अनुभवहरू कसले पढ्नुहुन्छ? हुन्छ, आकृति ल नजिक आएर पढ्न। ख नम्बरमा अनुभवहरू है।
सहरमा धेरैचोटि लुटिएको व्यक्तिले सहरका मानिसहरूको भरोसा हुँदैन भन्ने प्रवृत्तिको विकास गर्छ। दुर्व्यवहार गरिएको व्यक्तिमा पीडकप्रति सकारात्मक वृद्धि पाउन निकै कठिन हुन्छ। तपाईँको आफ्नै अनुभवबारे सोच्नुहोस्। तपाईँले भोगेका देखेका कुराले तपाईँलाई असल प्रवृत्ति बनाउन सहायता गर्छन् वा अझ कठिन बनाउँछन्।
त्यही भएर मान्छेको अनुभवले पनि हेर्ने दृष्टिकोणमा फरक आउँछ कि होइन, हेर्ने दृष्टिकोणमा फरक आउँछ। जस्तो कुनै भनौँ न एक दुईजना केटा मान्छेहरूबाट धोका पाएको मान्छेले के भन्छ, सबै केटाहरू त्यस्तै हुन्छ होइन, केटा भन्ने जात त्यस्तै हो भनेर कति मान्छेले भरोसा गर्नु सक्दैन होइन। अनि त्यहाँ पनि त्यस्तै छ नि होइन। सहरमा आउँदाखेरि चोर भने सहरको मान्छेहरू साह्रो चोर हुन्छ, फटा हुन्छ है, सहरको मान्छेलाई विश्वास गर्नु सकिँदैन है। अब भनौँ न कुनै ठाउँको मान्छेहरू त्यस्तो धारणा हुन्छ नि त होइन। अहिले त्यो कुनै एक ठाउँको मान्छेले बदमासी गर्यो अनि त्यसपछि त्यो ठाउँकै नाम आउँछ कि ए त्यो फलाना ठाउँको मान्छेहरू त भरोसा गर्नु योग्यको छैन, त्यहाँको मान्छेहरू त साह्रो फटा हुन्छ है। बुझ्दै हुनुहुन्छ नि, एउटा अनुभव भयो होला कसैलाई त्यो खालको नि। अनि त्यो कारणले गर्दाखेरि सबैजना त्यहाँभित्र मुसिन्छ। अनि त्यो ठाउँको मान्छेलाई हेर्ने दृष्टिकोणै फरक भएको छ कि। अहिले पनि त्यही हो नि त होइन। अब हामी कतिपय मान्छेहरूले चाहिँ अब इसाईहरूलाई हेर्ने दृष्टिकोण फरक छ, किनभने मान्छेले हल्ला त्यसरी फिजाइदिएको छ नि त, यो त विदेशी धर्म भन्दैछ, सिधै विदेशी धर्म भनेपछि मान्छेको हेर्ने दृष्टिकोण जस्तो सुकै त्यो भित्र राम्रो होस् नराम्रो होस् मतलब छैन कि, बाहिर बाहिर यो विदेशी धर्म भन्ने सिद्धि है। बुझ्नुभयो नि, हेर्ने दृष्टिकोण चाहिँ त्यसरी परिवर्तन हुन्छ कि अनुभवले गर्दाखेरि, भनौँ न विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ मान्छेको सोचमा एउटा परिवर्तन आउँछ है। दुर्व्यवहार पाएको मान्छेले कहिले पनि त्यो पीडकप्रति होइन, त्यो दुर्व्यवहार गर्ने मान्छे राम्रो हुन सक्छ भन्ने कहिले पनि विचार गर्नु सक्दैन होइन। अब त्यति साह्रो दोष गल्ती नगर्दाखेरि नै पुलिसको हातको मजाले कुटाइ खायो भने त्यो मान्छेले के हुन्छ नि, उसको पुलिसप्रति हेर्ने दृष्टिकोण फरक भइसकेको हुन्छ होइन। सबै पुलिस त्यस्तै हुन्छ भन्ने उसको धारणा हुन्छ। हो, त्यस्तै खालको चाहिँ एउटा अनुभवले पनि मान्छेलाई के गर्छ भने सोच्ने कुराहरूमा फरक बनाउँछ है। अब कुनै मण्डलीको अगुवा पास्टर नराम्रो देखेको विश्वासीले सबै मण्डलीको पास्टर त्यस्तै होला भन्छन् होइन। त्यसै उसको सोच त्यस्तै हुन्छ नि त होइन। त्यो उसलाई त्यस्तो अनुभव भएको कारणले गर्दाखेरि अलिकति नराम्रो हुने बित्तिकै त्यस्तै रहेछ, यो मण्डलीको पास्टर पनि त्यस्तै रहेछ, यो मण्डलीको अगुवा पनि त्यस्तै रहेछ भन्ने खालको सोच हुन्छ है। त्यही भएर अनुभवहरूले पनि सोचमा परिवर्तन ल्याउँछ। ओके, नम्बर ग विश्वास। नम्बर ग मा विश्वास। विश्वासबाट पनि के आउँछ भने प्रवृत्तिमा परिवर्तन आउँछ। प्रवृत्तिको स्रोत विश्वास पनि हो। हुन्छ, यो खण्ड पढिदिनुहोस् त कसैले, ग नम्बरको।
विश्वास नै प्रवृत्तिको सबैभन्दा बलियो स्रोत हो। विश्वासले मानिसको मन र हृदयलाई परिवर्तन गर्न सक्छ। विश्वासले सकारात्मक प्रवृत्तितिर डोर्याउँछन् भने अविश्वासले नकारात्मक प्रवृत्तितिर।
ओके, विश्वासले चाहिँ के गर्छ भने सकारात्मक प्रवृत्तितिर डोर्याउँछ भने अविश्वासले चाहिँ नकारात्मक प्रवृत्तितिर डोर्याउँछ। सबैलाई थाहा छ है, फिलिपी 4:13 के लेखेको छ? एकचोटि सबैले अनम्युट गरेर भनिदिउँदा के लेखेको छ? नहेरिकन आउँदैन। फिलिपी 4:13 हुन्छ, हेरेरै भन्नुभयो नि हुन्छ।
जसले मलाई शक्ति दिनुहुन्छ
ओके, उहाँमा नै म
उहाँमा नै म सब
के के गर्नु सक्छ अरे?
कुरा गर्छु, सब कुरा गर्छु।
के के गर्नु सक्छ अरे?
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
है, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक सब कुरा गर्न सक्छु। आमेन।
आमेन।
यो चाहिँ सकारात्मक प्रवृत्ति भएको एउटा विश्वास भएको व्यक्तिमा चाहिँ त्यो हुन्छ कि होइन, जसले मलाई शक्ति दिनुहुन्छ, परिस्थिति ठिक छैन अहिले, तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँ त शक्तिशाली हुनुहुन्छ नि, उहाँमा म सब थोक गर्न सक्छु। आमेन।
आमेन।
अनि एउटा विश्वासले चाहिँ त्यही भएर भविष्य देख्छ कि विश्वास भएको व्यक्तिले चाहिँ भविष्यलाई देख्छ, उसले चाहिँ असल भविष्य देख्छ। अविश्वास भएको मान्छेले चाहिँ त्यो 10 जना मध्ये त्यही त हो नि, 2 जनामा चाहिँ विश्वास थियो, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, हामी लडौँ, परमप्रभुले हामीलाई विजय दिनुहुन्छ भनेर विश्वास साथ बोले भनेदेखि बाँकी 10 जनाले त होइन, हामी सक्दैनौँ, त्यहाँका मान्छे देख्दै डर लाग्दो छ है, लो सकिँदैन, मर्ने भए चाहिँ जाउँ, नभए नजाउँ भन्नु थाले होइन। त्यो परिस्थिति चाहिँ त्यस्तो भएको छ त्यहाँनिर चाहिँ। हुन्छ, 5 नम्बरमा प्रवृत्ति एउटा के हो? रोजाइ हो। प्रवृत्ति एउटा रोजाइ हो। कस्तो हुने हो भन्ने कुरा चाहिँ एउटा के हो? प्रवृत्ति चाहिँ रोजाइ हो। हुन्छ, यहाँ दिएको बाइबलका पदहरू पढ्नुहोला। हुन्छ, फिलिपी 1:12-14 एकजनाले, अनि फिलिपी 2:5 एकजनाले, अनि अर्को एकजनाले चाहिँ फिलिपी 4:8 पद पढिदिनु होला।
यहाँनिर यसो लेखेको छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गरत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्।
है, होइन, हुन्छ है। पावलमा चाहिँ त्यो खालको प्रवृत्ति, पोजिटिभ एटिट्युड थियो नि त होइन। ऊ जेलमा गयो होइन, जेलमा गएकाले उसको जेल गएर दुःख भोगेको कुरालाई चाहिँ उसले कति सकारात्मक रूपमा लिएको छ होइन। त्यो कुरा हुँदाखेरि चाहिँ जेलका गार्डहरूले पनि होइन, अनि त्यो ऊ भनौँ न येशू ख्रिस्टको निम्ति म चाहिँ कैदी भएको हो भन्ने कुरा तिनीहरूले पनि थाहा पाएका छन्। म कैदमा जानुको कारणले गर्दाखेरि, यदि म कैदमा जाँदाखेरि डराएर आमामा गाह्रो हुँदो रहेछ भनेर मैले चाहिँ ओहो यो विश्वास गर्नु गाह्रो रहेछ भाइ हो, साह्रो दुःख पाइँदो रहेछ जेलमा गएर कुटाइ खाँदाखेरि त, आमामा चिसो भुइँमा बस्नु पर्दाखेरि त मेरी आमै नि मलाई कति गाह्रो भयो भन्नु थाल्यो भनेदेखि त है, अनि अरूमा त झन् निराशा हुन्छ नि त होइन। तर पावलले चाहिँ त्यसलाई एउटा सामर्थ्यको रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि अरूहरूमा पनि उत्साह मिलेको छ। त्यो कुराले गर्दाखेरि है, ख्रिस्टको खातिर दुःख भोग्नु चाहिँ मेरो लागि आशिषको कुरा हो भन्ने एउटा अवधारणा उसले राखेको कारणले गर्दाखेरि अरू विश्वासीहरूलाई पनि जोस आएको छ, येशूको नाममा हामी पनि दुःख भोग्छौँ, आमेन, हामी पनि कष्ट भोग्नलाई तयार छौँ भन्ने खालको सोच चाहिँ आएको छ है। हुन्छ, फिलिपी 2:5।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। अनि त्यही भएर हामीहरूको मन चाहिँ अरूको जस्तो होइन, ख्रिस्ट येशूको जस्तो हुन आवश्यक छ।
आमेन।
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 ख्रिस्ट येशूको जस्तै मन हामी प्रत्येक अगुवाहरूमा हुन आवश्यक छ। अनि त्यसपछि फिलिपी 4:8।
अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर।
ओके, त्यहाँ पनि मजाको कुरा लेखेको छ है। पावलले के भन्दछ भने अन्त्यमा, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमको योग्य छ, अनि जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता अनि प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। आमेन।
आमेन।
भनेपछि यो चाहिँ एउटा रोजाइ हो। हामीले हाम्रो विचार कता लाउने हो, हाम्रो मन कता लाउने हो, हाम्रो मनोवृत्तिलाई कस्तो बनाउने हो है, हाम्रो सोच विचार, हाम्रो मानसिकता कतातिर लाउने हो, त्यो चाहिँ हामीमै भर पर्छ है। हामी नकारात्मक सोचेर तल झर्ने हो कि सकारात्मक एटिट्युड राखेर होइन, पोजिटिभ एटिट्युड राखेर चाहिँ हामी माथि बढ्ने हो, प्रभुमाथि भरोसा गरेर स्टेप माथि उठ्ने हो कि हामी नकारात्मक प्रवृत्ति, नकारात्मक सोच बनाएर तल झर्ने हो। यो चाहिँ हामी आफै हाम्रो आफ्नै के हो, रोजाइ हो। त्यही भएर यहाँ छलफलको कुरा छ, तपाईँ आफ्नो प्रवृत्ति छान्न सक्नुहुन्छ। तपाईँ यो भनाइसँग सहमत हुनुहुन्छ वा हुनुहुन्न? यदि हुनुहुन्छ भने किन र हुनुहुन्न भने किन? हजुर, तपाईँलाई कस्तो लाग्छ, प्रवृत्ति आफैले छान्ने हो कि त्यत्तिकै आफसे आफ आउने कुरा हो?
छान्ने हो मेरो विचारमा चाहिँ।
छान्ने हो।
हजुर।
कतिचोटि त्यस्तै हुन्छ नि, परिस्थिति आएपछि के गर्नु, मेरो मन त थिएन नि तर कुट्नै पर्यो भन्ने जस्तो कि। बुझ्दै हुनुहुन्छ? परिस्थिति म वास्तवमा कहाँ हो र, मलाई परिस्थितिले नै जडिया बनायो भन्ने जस्तो कुरा हुन्छ फेरि। बुझ्दै हुनुहुन्छ नि? कतिजनाको त्यस्तो एक्सक्युज हुन्छ कि होइन? अब हुनसक्छ होइन, कतिजनाको जीवनमा त्यस्ता खालका दुर्घटनाहरू भएको हुनसक्छ होइन। कोही कोहीको मान्छेको भर्खरै एउटा छोरा जन्मेको छ, श्रीमतीले छोडेर पहिला गइदियो, अनि त्यो मान्छे कोही कोही मान्छे बैरागी भइदिन्छ कि। त्यति गएपछि अब श्रीमतीले धोका दियो होइन, अर्कोसँग हिँडिदियो भनेर, अनि त्यसपछि अब यो के भन्छ, यो नकारात्मक मानसिकता भएको मान्छे चाहिँ ए गम भुलाउन भनेर जाँड खाने, रक्सी खाने, चुरोट खाने, विभिन्न कुरा त्यो भएको एउटा बच्चाको चाहिँ भविष्य डामाडोल पारेर ऊ चाहिँ त्यस्तै खालको जीवन जिउँछ होइन त, हो कि होइन? त्यस्तो प्रवृत्ति भएको व्यक्ति चाहिँ, तर उसँग सकारात्मक प्रवृत्ति भएको छ भनेदेखि चाहिँ उसले त भिन्दै प्रकारले सोच्छ होइन। त्यो व्यक्ति एकजना मेरो जीवनबाट जाँदैमा मेरो जीवन चाहिँ अन्त्य हुँदैन, मेरो लागि नयाँ आशा छ, नयाँ भविष्य छ, मैले मेरो छोराको लागि भविष्य बनाउनु पर्छ भनेर उसले चाहिँ त्यो कुराहरू सोच्छ। ऊ चाहिँ अझ जीवनको अगाडिको कदमहरूतिर लम्किन्छ।
मैले त्यो विश्वासघाती स्त्रीको लागि किन चिन्ता गर्ने, त्यसको लागि मैले किन आँसु बगाउने, त्यसको लागि मैले मेरो जीवन किन दाउमा हाल्ने, होइन? बुझ्दै हुनुहुन्छ नि? सकारात्मक सोच भएको मान्छेको विचार चाहिँ यस्तो प्रकारले आउँछ है। कुनैमा डाउनफल हुँदाखेरि पनि, जीवनको अवस्थाहरूमा तल खसेको अवस्थामा पनि उसले सकारात्मक सोचहरू राख्छ, मैले चाहिँ के गर्न सक्छु, किनभने म एक्लो छैन। हामी इसाईहरूको लागि त बडो ठुलो आशिषको कुरा छ कि हामी एक्लो छँदै छैन, प्रभु सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
जसले भन्नुहुन्छ म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन, कुनै रीतले म तिमीहरूलाई छोड्ने छैन। अनि त्यहाँमाथि पनि आजको त्यो कति फिलिपी 4:13 के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
आमेन।
त्यत्रो ढाडस हुँदा हुँदै, त्यत्रो परमेश्वरको वचनको साथ हुँदा हुँदै होइन, हामी चाहिँ किन निराश हुने त, होइन? त्यही भएर प्रवृत्ति चाहिँ एउटा के रहेछ, रोजाइ रहेछ है। तपाईँ कस्तो हुने हो तपाईँको हातको कुरा हो। तपाईँ के कुरालाई विचार गर्दै हुनुहुन्छ, तपाईँको मानसिकता कस्तो छ है। नकारात्मक हुँदैन हुँदैन भन्ने खालको मानसिकता छ कि हुन्छ हुन्छ भन्ने खालको छ है। अनि कतिले सानो घाउ लाग्दाखेरि नि ओहो यो घाउ त निको हुँदैन कि क्या हो, निको हुँदैन कि क्या भन्ने खालको मानसिकता छ कि होइन। ठुलै घाउ भए पनि येशूको नाममा निको हुन्छ। आमेन। त्यो खालको मानसिकता छ अनि त्यो खालको प्रवृत्तिले चाहिँ फरक पार्छ। ओके, 6 नम्बरमा एउटा सकारात्मक प्रवृत्ति कसरी विकास गर्न सकिन्छ है। अब यहाँ के उपायहरू छन् त्यो कुरालाई हामी हेरौँ। सकारात्मक प्रवृत्ति चाहिँ हामीले कसरी विकास गर्न सक्छौँ?
सकारात्मक।
सकारात्मक प्रवृत्ति कसरी विकास,
एउटा सकारात्मक प्रवृत्ति कसरी विकास गर्न सकिन्छ? नम्बर के अरे, नम्बर क नम्बर। ओके, माफ गर्नुहोस् है। पहिलो कुरा चाहिँ आफैसँग कुराकानी गर्नुहोस्। के गर्नुहोस् रे?
आफैसँग कुरा
आफैसँग कुराकानी गर्नुहोस्। तपाईँले भजन सङ्ग्रहमा त्यस्तो भजनहरू धेरै पाउनुहुन्छ है। अनि भजन सङ्ग्रह 118:24 यसरी भन्छ, आजको दिन परम प्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौँ र रमाउँ है। आफूले आफूलाई भन्दछ है, आजको दिन चाहिँ के हो? परम प्रभुले सृष्टि गर्नुभएको, यस कारणले गर्दाखेरि हामी यसमा आनन्दित हौँ, रमाउँ। अनि भजन सङ्ग्रह 42:5-6 यसरी भन्छ, हे मेरो प्राण त किन उदास हुन्छस्? आफूले आफूलाई भन्दैछ होइन, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक, मेरो परमेश्वर हुनुहुन्छ र अन्तस्करणमा मेरो मन उदास भएको छ। यसकारण म यर्दनको देशबाट र हर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। आमेन।
आमेन।
उदासीन हुँदाखेरि जब भित्र हृदय चाहिँ व्याकुल हुँदै थियो, त्यतिखेर चाहिँ नि यस्तो प्रकारको कुरा चाहिँ यहाँनिर भजन सङ्ग्रहमा लेखिएको छ होइन। त्यही भएर आफैसँग कुराकानी गर्नुपर्छ कि जब त्यस्तो कुराहरू हुन्छ, नकारात्मक कुराहरू आउँछ, नकारात्मक कुराहरू सोच्नु थाल्छ, ए मेरो मन, ए मेरो प्राण, त किन नराम्रो कुरा सोच्छस् है? तैँले त परमप्रभुलाई प्रशंसा गर्नुपर्ने हो। परमप्रभुले तेरो जीवनमा गरेका उपकारहरूको लागि तैँले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो। तर त किन नराम्रो कुरा विचार गर्दैछस्, त किन गनगन गर्दैछस् भने आफूले आफूलाई भन्नुपर्ने रहेछ कि त्यस्तो गर्दाखेरि। त्यही भएर आफैसँग है, आफ्नो मनले के कुरा सोच्दैछ त्यो चाहिँ आफूले आफूलाई आफैसँग पनि हामीले कुरा गर्नुपर्छ है। अनि एकजना व्यक्तिले त्यही भन्छ है, सबैभन्दा बेस्ट फ्रेन्ड चाहिँ आफै हो अरे कि आफ्नो लागि। त्यही भएर आफैसँग दोहोरो संवाद गर्नुपर्छ। अनि त्यही भएर है, अब अनि त्यसपछि ख नम्बरमा आउँ है। ख नम्बरमा चाहिँ तपाईँको सोचहरू छान्नुहोस् है, तपाईँको सोचहरू छान्नुहोस्। अघि नै फिलिपी 4:8 हामीले हेरेको थियौँ, के भनेको थियो अरे फिलिपी 4:8 जे असल छ हैन, जे कुरा न्यायसङ्गत छ,
जे कुरा
जे कुरा प्रेमको योग्य छ, जे कुरा कृपामय छ, ती कुराहरू चाहिँ छान्न पर्यो नि त हैन। त्यही भएर छान्ने कुरा चाहिँ असल कुरा चाहिँ हामीले छान्न पर्यो। ओके, यहाँनिर यसरी लेखेको रहेछ, हामीले हाम्रो विचारलाई अधीन गर्नुपर्छ, नत्र त तिनीहरूले हामीलाई अधीनमा राख्नेछ है। बुझ्नुभयो नि? आफ्नो विचारलाई पहिला के गर्नुपर्छ, त्यसले आफूलाई अधीनमा राख्नुभन्दा अगाडि आफूले चाहिँ त्यसलाई अधीनमा राख्नुपर्छ। त्यसैले यदि हामीले सकारात्मक विचारको विकास गर्छौँ भने हामीमा सकारात्मक प्रवृत्ति पनि विकास गर्छौँ। सकारात्मक प्रवृत्ति निर्माण गर्न सकारात्मक विचारहरू प्रवेश गर्न दिनुहोस्। प्रवेश गराउने कामलाई प्रक्रियाको रूपमा राख्नुहोस् र विचारहरूलाई मजबुत बनाउनुहोस् ताकि यो बानी बनोस्। आमेन। त्यही भएर हामीले जस्तो इन्फर्मेसनहरू भित्र हाल्दै गर्छौँ नि, त्यो कुराले हाम्रो ढाँचा, हाम्रो उसलाई परिवर्तन गर्ने। त्यही भएर सकारात्मक कुराहरू हाल्न पर्यो। त्यही भएर अस्ति नै मैले वचन बोल्दै गर्दाखेरि त्यो भनेको थियो, वास्तवमा यो डिप्रेसन भन्ने रोग चाहिँ विश्वासीहरूको लागि हुँदै होइन है। विश्वासीहरूमा डिप्रेसन भन्ने कुरा हुनै नहुने रोग हो यो चाहिँ। किनभने त्यो व्यक्ति चाहिँ चिन्ताको कारणले होइन, तनावको कारणले गर्दाखेरि मात्रै मान्छे डिप्रेसनमा पुग्ने हो है। तर सकारात्मक सोच राख्नु थाल्यो भने यत्तिकै हेल्दी भइहाल्छ नि होइन। सकारात्मक विचारहरू राख्नु थाल्यो भने। त्यही भएर भन्दैछ, आफ्नो लागि आफै साथी हो। अनि त्यही भएर जब तपाईँ ऐना हेर्नुहुन्छ, ऐना हेर्दाखेरि पनि छ्या मेरो नाक कस्तो नराम्रो नभन्नुहोस्। सृष्टिकर्ता परमेश्वरले एकदम राम्रो बनाउनु भएको छ कि। ओहो, आफूले आफूलाई ऐना हेरेर भन्नुहोस्, तिमी त कति राम्रो हो भन्नुहोस् आफूले आफूलाई के होइन। ओहो यार तिमी त कति ह्यान्डसम हो आफूले आफूलाई आमामा होइन। अस्ति गुरुआमाले म भन्दै थिएँ यस्तो, अनि त्यो म सर्ट लगाएर यस्तो गरेर पेट अलिकति लुकाएर अनि गुरुआमालाई भन्दै थिएँ, यत्तिको भइदियो त कस्तो ह्यान्डसम हुँदो रहेछ म भनेको। अनि त्यसपछि गुरुआमाले भन्दै थिए, गुरुआमाले चाहिँ भन्दै थिए, परमेश्वरले तपाईँलाई जस्तो बनाउनु भएको छ ठिक बनाउनु भएको छ, किन उ गर्नुहुन्छ भनेर भन्दै थियो कि होइन। अनि वास्तवमा होइन, हामीले कस्तो प्रकारले सोच राख्छौँ है, आफ्नै लागि पनि राम्रो सोचहरू, राम्रो विचारहरू राख्न पर्छ के। अनि तपाईँलाई थाहा छ होइन, हाम्रो विचारले हामी कस्तो हुने हो भन्ने हो कि होइन। जस्तो बनेको छ परमेश्वरको सृष्टि हो होइन। मान्छेको सोचले परिवर्तन ल्याउँछ नि होइन। तपाईँलाई थाहा छ नि होइन, अब के अरे यो के अरे निक भन्ने व्यक्तिको विषयमा तपाईँहरू धेरैजनाले हेर्नु भएको छ होला, भिडियो हेर्नु भएको छ निकको है। अनि निक जब जन्मियो, आमाले पनि उसलाई हेर्नु नसकेको व्यक्ति रे क्या। उसलाई कतिचोटि स्कुलमा जाँदाखेरि साथीहरूले गिल्ला गर्थ्यो अरे क्या। त्यतिखेर चाहिँ उसलाई एकदमै मर्न पनि मन लाग्थ्यो अरे,
नराम्रो भएर
नराम्रो भएन, उसको हात खुट्टै छैन नि बिचरा, गिल्ला गर्छ नि त मान्छेले नि, छैन हातै छैन, खुट्टामा यत्रै अलिकति मात्रै छ।
ए क्रिस्चियन हो।
क्रिस्चियनै हो, क्रिस्चियन हो।
ए।
तर त्यो व्यक्तिमा सकारात्मक सोच थियो होइन। पछि गएर सकारात्मक सोच प्रभुको कारणले प्रभु पाएपछि उसमा आमा बुवाले जहिले पनि उसलाई चाहिँ इन्करेज गरिराख्यो अरे कि, उसलाई चाहिँ इन्करेज गरिराख्यो। अनि एउटा परमेश्वरलाई चिनेको कारणले उसमा चाहिँ एउटा सकारात्मक सोच आयो, मैले गर्न सक्छु होइन, मैले गर्न सक्छु। अनि त्यो खालको उसमा सोच निरन्तर विकास भएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त धेरैजनाको लागि प्रेरणा बनेको छ। राम्रो प्रिचर हो, प्रचारक हो, इन्सपिरेसन, अरूलाई एउटा भन्न प्रभाव पार्न सक्ने खालको प्रचारक चाहिँ अहिले हो। उहाँको गवाई सुनेर धेरै मान्छेहरू आशिषित भएको छन् होइन। अनि तपाईँ र म किन निराश हुने होइन? तपाईँ र मसँग त प्रशस्त कुराहरू छ। अनि कतिजना मान्छे के गर्नु, गरिब छ, खानु पाएको छैन भन्ने खालको मानसिकताले पनि मान्छे आफू गरिब होस् नहोस् मानसिकताले नै गरिब भइसकेको हुन्छ कि होइन। एकजना भिखारीलाई एकजना प्रभुको दासले भेटेछ। अनि त्यसपछि हेर्नुहोस् हजुर, मेरो त केही छैन, मेरो जहान परिवार कोही छैन, केही दिनुहोस् न भनेर माग्दो रहेछ अरे कि। कसले भन्यो तिमीसँग केही छैन भनेर? तिमी त करोडपति हो। होइन हजुर, त्यसो नभन्नुहोस्, म कहाँ करोडपति हो र भन्छ। ल ठिक छ, त्यसो भनेदेखि ठिकै छ नि त, म तिमीलाई एउटा हात काटेर देऊ 5 लाख रुपियाँ दिन्छु, दिन्छौ भनेछ। एकछिन सोचे अरे, दिन्न हजुर। ठिकै छ नि त, त्यसो भए तिम्रो दुइटै हात काटेर देऊ नि त, म तिमीलाई 20 लाख रुपियाँ दिन्छु भनेछ। मानेन रहेछ। दुइटै खुट्टा काटेर देऊ, तिमीलाई म 50 लाख रुपियाँ दिन्छु, दिन्छौ?
अन्त त्यहाँदेखि मृगौला कलेजो सबैको हिसाब लागेछ कि लगाउँदा लगाउँदा त अरबपति भइसक्यो मान्छे त। हेर त्यो तिमीसँग अरबौँको सम्पत्ति छ, अझै तिमी केही छैन भन्छौ भनेर के हो कि होइन? कसरी हेर्ने दृष्टिकोण फरक छ नि त होइन मान्छेको होइन। अनि अब सोच त हो नि होइन, सोच त हो नि। अनि त्यहाँदेखि त्यो मान्छेको सोच पुरै परिवर्तन भएछ, आमामा हो त नि। अनि त्यो व्यक्तिले अलिकति अरू पनि भने कति मान्छेहरू हात खुट्टा नभएर त उनीहरू होइन यस्तो प्रकारले जिरहेको छ, तिमीसँग त छ त, परिश्रम गर है, काम गर, अरूसँग फैलाउने हात परिश्रम गर, तिमी आफै केही न केही गर्न सक्छौ भनेर चाहिँ त्यो व्यक्तिले इन्सपायर गरेपछि अनि त्यहाँबाट त्यो व्यक्तिले जब कामहरू सुरु गरे अनि पछि पछि गएर चाहिँ अनि त्यो व्यक्तिले धेरै राम्रो कम्पनी सुरु गरे अरे। अनि पछि उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ प्रभुको दास पनि उहाँ पनि के बिजनेसम्यानै हुनुहुन्थ्यो अरे। अनि पछि एउटा बिजनेस मिटिङमा भेट भएर मलाई चिन्नुभयो, हजुर म त्यही व्यक्ति हो, तपाईँसँग एक दिन मैले यसरी माग्दाखेरि तपाईँले मलाई यस्तो प्रकारले प्रेरणा दिनुभएको थियो, अनि आज म चाहिँ यसरी यो कम्पनीको मालिक भएको छु। अनि त्यतिखेर उसले एकदमै हृदयदेखिबाट उहाँलाई चाहिँ धन्यवाद दिनु भयो कि एउटा व्यक्तिको पर्सपेक्टिभ चेन्ज भएको कारणले गर्दाखेरि उसको भविष्य परिवर्तन भएन, भयो नि होइन। त्यस कारणले गर्दाखेरि how do we look, हामीले आफूले आफूलाई कस्तो प्रकारले हेर्छौँ, के छान्दैछौँ हामी। म गरिब छु, म गर्नु सक्दिनँ भने चाहिँ कहिले पनि गर्नु सक्दैन हामीले, तर we can do, हामीसँग प्रभु हुनुहुन्छ, म सधैँभरि यस्तो रहने छैन, मैले चाहिँ केही न केही गर्नुपर्छ, त्यो खालको एउटा प्रवृत्ति हामीमा आउँछ भने, त्यो खालको विचार, त्यो खालको सोच आउँछ भनेदेखि निश्चय नै हुन्छ है। त्यही भएर हामीले कस्तो सोच्छौँ, के सोच्दैछौँ, त्यो कुराले चाहिँ हाम्रो हाइट, हाम्रो उचाइ निर्धारण हुन्छ होइन। म त्यहाँसम्म त पुग्नै सक्दैन, ठिकै छ यहाँसम्म त आयो, म पुग्नु सक्दैन होइन। एउटा व्यक्तिले मैले साइकलभन्दा बेसी किन्नु सक्दैन भन्ने सोच राख्यो भने उसले कहिले पनि गाडी किन्नु सक्दैन होइन। तर एउटा व्यक्तिले होइन आफू साइकल चढ्दैछ, तर म एक दिन गाडीमा मेरो आफ्नो गाडी हुन्छ, मेरो आफ्नो घर हुन्छ भन्ने सोच राख्यो भने, यो चाहिँ संसारकै तरिकाले पनि सोच्दाखेरि त्यो व्यक्तिले त्यो सोच राख्यो भने बल्ल पो सफल हुन्छ त। मैले जिन्दगीभरि 10 नङ्ग्रा खेर काम गरे पनि मैले के गरे पनि सक्दैन भनेर उसले निच मार्यो भनेदेखि चाहिँ उसले कहिले पनि गर्नु सक्दैन। त्यही भएर आज हामी अगुवाहरूमा चाहिँ जहिले पनि हामी विशेष गरी विश्वासीहरूमा चाहिँ विश्वास साथ त्यो सकारात्मक सोच हुनै आवश्यक छ। यदि सकारात्मक सोच छैन भनेदेखि चाहिँ हामीले जीवनमा हाम्रो सेवकाईमा उन्नति गर्न सक्दैनौँ है। म त सुसमाचार सुनाउन जान्दिनँ, कसैलाई सुनाएको छैन, मैले सुनाएँ भने त विश्वासै गर्दैन मान्छेले भन्ने सोच राख्ने मान्छेले कहिले पनि सुसमाचार सुनाउँदैन होइन। बुझ्दै हुनुहुन्छ? सुनाउँदै गरेपछि पो जानिन्छ त होइन। किन त्यो मान्छे बाँच्नु आवश्यकता छ, मैले नजाने पनि त्यो मान्छेले चाहिँ सुन्न पर्छ है। अस्ति त्यो एकजना व्यक्तिले भन्दै थियो है, उसको ब्रोकन इङ्ग्लिस, ब्रोकन इङ्ग्लिस र त्यहाँबाट, तर त्यो मान्छे चाहिँ बोल्न नडराउने, त्यही भएर भन्थ्यो कि my broken English can change broken heart भन्दै थियो होइन। मेरो त्यो भत्केको इङ्ग्लिसले चाहिँ, अङ्ग्रेजीले चाहिँ भत्केको हृदयहरूलाई परिवर्तन गराउन सक्छ। आमेन। उसको त्यो सोच भएको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ उन्नति भएको छ है। त्यस कारणले गर्दाखेरि एउटा विचार गर्न आवश्यकता छ है। हुन्छ, हामी कहाँ पो थियौँ? फेरि म पनि पास्टर भएपछि त प्रचार गर्नु पाएँ त।
अब गमा।
गमा है। ओके, गमा चाहिँ के छ? तपाईँको वातावरण परिवर्तन गर्नुहोस् है। बुझ्नुभयो नि, वातावरण परिवर्तन गर्नुहोस्। यदि त्यो नराम्रो वातावरणको कारणले गर्दाखेरि नकारात्मक कुराहरू आउँछन् भनेदेखि चाहिँ वातावरणलाई परिवर्तन गर्न पर्छ। साथी सङ्गीत साथीहरू त्यस्ता छन् भनेदेखि साथीहरू परिवर्तन गर्न पर्छ। यहाँ लेखेको छ, यदि कोही नकारात्मक वातावरणमा हुर्कन्छ भने ऊ नकारात्मक नै बनेर हुर्कन्छ। उसले जिउन र काम गर्नको निम्ति र अझ सकारात्मक वातावरण पाउनको निम्ति मूल्य चुकाउनु पर्छ होइन। केही न केही मूल्य चाहिँ चुकाउनु पर्छ। अब त्यो एकदमै मिल्ने साथी रहेछ, खालि नकारात्मक कुरा गर्छ भनेदेखि कि त आफूले सकारात्मक कुरा गरेर त्यो साथीलाई जित्न सक्नु पर्यो। यदि त्यो साथीलाई जित्नु सक्दैन, आफूलाई नै त्यसको प्रभाव पर्न थाल्छ भनेदेखि चाहिँ it is better to avoid friendship है। त्यसको लागि मूल्य चुकाउनु पर्छ होइन। त्यो गलत साथीको सङ्गतमा लागेर आफू गलत हुनु भन्दाखेरि त बरु त्यो साथी नै छोडिदिने नि, बरु किन उसको पछि लाग्ने होइन। आफ्नो आफ्नो कारणले त्यो साथी परिवर्तन भएर पोजिटिभमा आउँछ भने ठिक छ, तर नेगेटिभले गर्दाखेरि आफूलाई नेगेटिभ बनाउन थाल्छ भनेदेखि त नेगेटिभ कुरा चाहिँ त्यागिदिनु आवश्यक हुन्छ है। अनि त्यसपछि घ नम्बरमा, ओके, घ नम्बरमा तपाईँको मित्रहरू परिवर्तन गर्नुहोस्। त्यो अघि नै मैले भनिसकेँ। ओके, घ नम्बरमा है तपाईँको मित्रहरू परिवर्तन गर्नुहोस्। अब वातावरणलाई नै परिवर्तन गर्नुहोस्। पहिलो कुरा चाहिँ ग नम्बरको वातावरण परिवर्तन गर्नुहोस्, घ नम्बरमा चाहिँ मित्रहरू परिवर्तन गर्नुहोस्। किन भन्दाखेरि हितोपदेश 22:24-25 यसरी लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना है, गरम मिजाजको मानिसलाई मित्र नबना, सित्तीमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास है। बडा राम्रो उपदेशकले राम्रोसँग दिएको छ है। त्यही भएर हत्तापत्ता झ्याट्टै रिसाइहाल्ने, उ गरिहाल्ने मान्छेको सङ्गतमा नहिँड होइन। कति त्यस्तै हुन्छ नि त होइन, साथीहरू त्यस्तै हुन्छ, अलिकति गऱ्यो भनेदेखि ओइ टेढे आँखाले किन हेरेको, बाटोमा हिँड्दैन है, त्यत्तिकै अब हिँडिरहेछ, ओइ त्यसले मलाई टेढे आँखाले किन हेरेको, झामझुम हानिहाल्ने, त्यस्तोको साथ सङ्गत लाग्यो भने त फेरि त्यस्तै हुन्छ नि। अब साथीले हानी त हाल्यो, अब होइन, अब साथीको साथ लाग्नै पर्यो होइन, त्यस्तो त्यस्तै हुँदै जान्छ नि त। त्यसले गर्दा गर्दा गर्दाखेरि बिग्रिन्छ है। त्यही भएर अनि कस्तो खालको साथी सङ्गत छ त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। त्यही भएर नकारात्मक विचार भएका साथीहरूको सङ्गत छोड्न पर्छ र सकारात्मक विचार भएको प्रवृत्ति भएका साथीहरूलाई चाहिँ हामीले सङ्गतमा राख्न पर्छ। अब लास्टमा ङ नम्बर के छ भनेदेखि तपाईँको विश्वासलाई विचार गर्नुहोस्। तपाईँको विश्वासलाई विचार गर्नुहोस्। अब हाम्रो विश्वास कस्तो छ? सबै कुरा परमेश्वरको नियन्त्रणमा छ भनी सम्झनु असल हुन्छ भनेको छ है। परमेश्वरमा राखेको विश्वासले नकारात्मक प्रवृत्ति हटेर जान्छ। त्यही भएर हाम्रो भरोसा परिस्थिति वातावरणमा भन्दाखेरि पनि परमेश्वरमा चाहिँ हाम्रो विश्वास, हाम्रो भरोसा राख्न आवश्यक छ। त्यही भएर रोमी 8:28 यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन।
आमेन।
त्यही भएर परमेश्वरले हाम्रो लागि चाहिँ के गर्नुहुन्छ? भलाइ नै, सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। त्यही भएर तपाईँ र मेरो खाते चाहिँ परमेश्वरले जहिले पनि असल कुरा सोच्नुहुन्छ, भलाइ सोच्नुहुन्छ, हाम्रो उन्नति सोच्नुहुन्छ, हाम्रो प्रगति सोच्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरमाथि भरोसा राख्न आवश्यक छ। विचार गर्नुहोस् त, त्यत्रो इजरायलीहरूलाई त्यत्रो मिश्र देशको दासत्वबाट 10-10वटा विपत्ति ल्याएर त्यहाँका राजालाई काबु काबु बनाएर भयो भयो अब तिमीहरू यो देश छोडेर जा भन्ने सम्म बनाएर प्रभुले निकालेर ल्याउनु भयो। लाल समुद्रलाई त्यत्रो एउटा विश्वासै गर्न नसकिने लाल समुद्रलाई दुई फ्याक पारेर ल्याउनु भयो। अनि त्यो परमेश्वरले त्यहाँनिर प्रतिज्ञाको देशमा लगेर चाहिँ त्यो भनौँ न तिनीहरूको हातमा, कनानीहरूको हातमा पारेर मार्नलाई ल्याउनुहुन्थ्यो र त्यत्रो मिश्र देशको राजाको हातबाट बचाएर ल्याउनु हुने परमेश्वरले मार्नको लागि पठाउनुहुन्थ्यो र त्यहाँनिर निश्चय नै पठाउनु हुन्थेन नि त। प्रभुले त सधैँ असलको लागि काम गर्नुहुन्छ नि त। खोइ त प्रभुमाथि भरोसा गर्नु सकेको त्यहाँनिर तिनीहरूले है। त्यो कारणले गर्दाखेरि नै इजरायलीहरूको जीवनमा चाहिँ के भयो? समस्या आयो होइन। मानिसहरू फर्के, प्रतिज्ञाको देशतिर जानु छोडेर मिश्र देशैतिर फर्किन थाले। किनभने मानिसको सोचमा परिवर्तन आएन, व्यवहारमा परिवर्तन आएन। तपाईँलाई थाहा छ 40 वर्षको यात्रामा पनि बारम्बार तिनीहरूले मिश्र देश नै सम्झिने है, मिश्र देश नै सम्झिने। अलिकति दुःख भयो, मिठो खानु पाएन, मिश्र देश सम्झिने। आमामा मिश्र देशमा त लसुन प्याज होइन पुरा गरेर यत्रो कराई बिचमा राखेर होइन हामी चाहिँ पुरा मासु पकाएर खाने गर्थ्यौँ। तर अहिले यहाँनिर त होइन मासु खानु नपाएको कति दिन भइसक्यो है, भोकले मर्नु थालिसक्यो। यो मन्ना कति खानु?
है। बुझ्नुभयो नि, त्यो मन्ना त कति मिठो भनेर त्यहाँनिर लेखेको छ कि। अब भनौँ न त्यो चाहिँ महभन्दा पनि मिठो भनेको छ होइन। परमेश्वरले स्वर्गबाट दिएको भोजन होइन, त्यो पनि एक अब हुनु मान्छेको जातै त्यस्तै हो, सधैँ खिर खायो भने मिठो लाग्दैन मान्छेलाई, सधैँ मासुै मासु भयो भने मासु मासु खान त वाक्कै भइसक्यो, आज त साग खानु पाए नि हुन्थ्यो, बरु तिते करेला ल्याएर पकाउनु पाए नि यसो स्वाद फेर के। बुझ्नुभयो नि, मान्छेको जात चाहिँ त्यस्तै खालको हो कि। त्यही भएर अनि कति खानु म यो मन्ना पनि होइन, खाँदा खाँदा वाक्क भइसक्यो, मासु खानु पाएन भनेर गनगन गरेको छ। उहाँ मिश्रमा हुँदा त यसरी खान्थ्यौँ, उसो गर्थ्यौँ, घरिघरि मिश्र देश सम्झेको सम्झेको गरेको हुन्छ कि है। परमेश्वरले चाहिँ त्योभन्दा ठुलो कुरा, उत्तम कुराको लागि परमेश्वरले बोलाउनु भएको छ। प्रतिज्ञाको देश, दुध र मह बग्ने देशमा लैजान चाहनुहुन्छ। त्यो दासत्वमा अर्काको दास भएर कति त्यो इँटाहरू बनायो, त्यो चाहिँ बिर्स्यो तिनीहरूले है। त्यो इँटा बनायो, इँटा बनाउँदाखेरि परालहरू राम्रोसँग दिएन, त्यो सबै कुरा बिर्स्यो। अर्काको दासत्व मुनि बसेर गरेको कुरा त्यो रमाइलो चाहिँ यिनीहरूलाई याद भयो है। तर परमेश्वरले चाहिँ दुध र मह बग्ने देश तिनीहरूको अगाडि राखिदिएको थियो। फर्केर आउँदा त्यो जासुसहरूले पनि यति फलफुलको झुप्पा पनि लिएर आएको थियो नि त होइन। त्यस्तो देशमा लाँदै हुनुहुन्थ्यो परमेश्वरले। त्यो देशमा जानको लागि चाहिँ उनीहरूले अलिकति विश्वास, साहस जुटाउन सकेन। आज कतिचोटि नि हामी इसाईहरू पनि त्यस्तै हुन्छ कि है, इसाईहरू पनि त्यस्तै हुन्छ। एउटा भनाइ बडो मजा लाग्छ मलाई, परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनमा परमेश्वर एकदम सफल हुनुभयो भनेछ कि, तर आफ्नो हृदयबाट मिश्र देश निकाल्नलाई चाहिँ इजरायलीहरू सधैँ असफल भयो भनेछ कि। बुझ्नुभयो नि? बुझ्नुभयो अर्थ? बुझ्नु भएन? परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनमा परमेश्वर सफल हुनुभयो। परमेश्वरले निकाल्नुभयो इजरायलीहरूलाई मिश्र देशबाट, तर इजरायलीहरूले चाहिँ मिश्र देश आफ्नो हृदयबाट कहिल्यै निकाल्न सकेन अरे के। बारम्बार मिश्र देश सम्झेको सम्झेकै। अनि कतिचोटि हामी पनि त्यस्तै हुन्छ कि है। परमेश्वरले तपाईँ र मलाई संसारबाट सट्टै निकालेर मण्डलीभित्र त ल्याउनु भयो नि, तर विश्वासीको हृदयबाट चाहिँ संसार निस्केकै हुँदैन है। खालि संसारकै कुरा सोचिरहेको, संसारकै कुराको फिक्री गरिरहेको, संसारकै कुराको चिन्ता गरिरहेको होइन, संसारकै मान्छेले जस्तै सोचिराखेको होइन, संसारकै मान्छेले जस्तै तर्क गरिराखेको होइन, हुँदैन होला हौ यस्तो त। अनि कोही कोही रोगी बिरामीहरू लागि प्रार्थना गर्दाखेरि पनि अलिअलि त्यो भूत प्रेत लागेको ज्वरो सरो भए त निको हुन्थ्यो होला, आमामा यो मान्छेलाई त एड्सै लागेको रहेछ, के निको हुन्छ र है, बुझ्नुभयो नि। अथवा कोरोना भाइरसै लागेको रहेछ, के खाएर निको हुन्थ्यो होला र, बुझ्नुभयो नि। संसारले त औषधि अहिलेसम्म राम्रोसँग पत्ता लागेको छैन, के निको हुन्थ्यो र। अनि त्यो खालको विश्वास हामीमा आउँछ भनेदेखि होइन, हामी पनि नकारात्मक सोच भएको व्यक्ति नै गनिन्छ है। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ सकारात्मक सोच हुनुपर्छ, विश्वास, फेथमा होइन हामीले बोल्न सक्नुपर्छ। त्यही भएर हामी अगुवामा कस्तो एटिट्युड छ, यदि अगुवाले नै त्यस्तो भन्छ भने अगुवाले हुँदैन होला, अब अरू रोग भए त निको हुन्थ्यो, अब कोरोना भाइरस लागेर रहेछ प्रार्थना नगरौँ होला भन्न थाल्यो भनेदेखि त अब विश्वासीको विश्वास कस्तो होला अब होइन, बुझ्नुभयो नि। त्यही भएर हाम्रो एटिट्युड कस्तो छ, हाम्रो विचार कस्तो छ, हाम्रो सोच कस्तो छ, त्यो अनुसार नै हाम्रो मण्डली, हाम्रो विश्वासीहरू अनि हामीले तयार गर्ने अगुवाहरू है त्यस्तै खालको हुन्छ। त्यही भएर एउटा अगुवाको पोजिटिभ मानसिकता, पोजिटिभ मनोवृत्ति, पोजिटिभ एटिट्युड, सकारात्मक मनोवृत्ति, सकारात्मक प्रवृत्ति हुनु चाहिँ एकदमै आवश्यकता छ। यदि त्यस्तो छैन भनेदेखि आजैदेखिबाट हामीले यो कुरालाई विचार गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँसँग हामी प्रार्थना गर्दछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो पाठबाट हामीलाई तपाईँले धेरै कुरा सिकाउनु भएको छ प्रभुज्यू। परमप्रभु परमेश्वर पिता, अनि
क्लासबाट प्रभु एकदम तपाईँको मनमा
हामीहरूको मेन्टालिटी, हामीहरूको सोच, हामीहरूको एटिट्युड प्रभुज्यू, अनि कतिचोटि प्रभु नकारात्मक कुराले, परिस्थितिको कारणले, वातावरणहरूको कारणले गर्दाखेरि हाम्रा सोचहरू त्यस्तै भएका हुन्छन् प्रभुज्यू।
एकदम गर्नुभयो साँच्चै लागि एकदम असल कुरा सोच्ने अनि सकारात्मक सोच बोकेर
तर हे परमप्रभु परमेश्वर पिता, आज हाम्रा सोचहरूलाई परिवर्तन गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, किनभने हामी एक्लो छैन, तपाईँ हाम्रो साथमा हुनुहुन्छ।
असल कुराको प्रभु तपाईँले प्रभु, अनि आज बल प्रभु
अनि प्रभु जसले मलाई प्रभु शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु भन्ने आज त्यो खालको मेन्टालिटी आज हामी हरेक विश्वासीहरूको जीवनमा, हाम्रो हरेक अगुवाहरूको जीवनमा तपाईँले हालिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु।
हरेक कुराहरूमा हामी मनको हामी सबै परिवर्तन गरिदिने परमेश्वरको सामर्थ्यमा हो प्रभु, तपाईँको राज्यको जीवन
अनि प्रभु यो साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
परमेश्वर विचारहरू होस्, आजको पापहरू
परमप्रभु परमेश्वर पिता, त्यो आँट, त्यो उत्साह तपाईँले हामीलाई दिनुभएको छ, त्यस्तै उत्साहको कारणले गर्दाखेरि अनि आजसम्म तपाईँले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ।
जीवन।
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। प्रभु तपाईँ महान परमेश्वरको नाउँलाई धन्यको भन्दछु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै प्रार्थना गर्छु यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, एकदम टाइममा सिद्धिएको छ, तर जाँदा जाँदै प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि हामी हाम्रो मण्डलीमा चाहिँ अहिलेसम्म अनि प्रभुलाई धन्यवाद होस्, अनि एउटा सकारात्मक सोच बोकेर हामी अगाडि बढ्दैछौँ। आमेन। अनि त्यो सकारात्मक सोचकै उपजहरू हो है।
आमेन।
हामीमा त्यतिखेर यो मण्डली बनाउने पैसा पनि थिएन, त्यो कुराहरू थिएन, यहाँको यो भवन बनाउने पनि थिएन, गाउँको मण्डली बनाउने पनि त्यो खालको कुराहरू थिएन। हामीसँग स्रोत साधन भएर सुरु गरेको होइन, तर जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा नै हामी सब थोक गर्न सक्छौँ भनेर अगाडि बढ्दै जाँदाखेरि प्रभुले आशिष दिनुभयो, सबै कुराहरू हुँदैछ। आमेन। अनि त्यो खालको सोच हामीमा निरन्तर हुनुपर्छ।
आमेन।
हामी चाहिँ विश्वासी हो, नदेखेको कुरामा पनि हामी विश्वास गर्न सक्छौँ है। अहिलेसम्म सिर्जनै नभएको कुरा पनि हुन्छ भनेर हामीले विश्वास बोक्न सक्नुपर्छ। आमेन। है, त्यही भएर हामीले प्रार्थना गरिरहेछ है। है, बुझ्दै हुनुहुन्छ नि है। अनि हामीले मण्डलीको लागि चाहिँ ठुलो अमाउन्टको प्रार्थना गर्दछौँ है, 8 करोड रुपियाँको प्रार्थना गर्दछौँ। प्रभुले जुटाउनुहुन्छ। आमेन।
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 प्रभुले जुटाउनुहुन्छ। अनि प्रभु जान्नुहुन्छ कसरी जुटाउनुहुन्छ, किनभने उहाँ जुटाउनु हुने यावा यिरे परमेश्वर हुनुहुन्छ। आज हाम्रो एटिट्युड चाहिँ त्यो हुनुपर्छ, सकारात्मक हुनुपर्छ। आमेन। हुन्छ, प्रभुले आशिष दिउन्। आजलाई हामी यहीँसम्म राखौँ।